अध्यक्ष एउटा मुलुक बनाउने सपना र संकल्प लिनुभएका तीन इच्छा शक्तिका खानी राजनेता आदरणीय कमरेड श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आइपुग्नु भएको छ। उहाँलाई म यस महाधिवेशनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै टेक्निकल मित्रलाई राष्ट्रिय गान, हामी राष्ट्रिय गानमा सरिक हुन गइरहेका छौँ। टेक्निकल मित्रलाई म राष्ट्रिय गान बजाइदिनको लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी सँगसँगै यो देश बनाउन योगदान दिनुहुने, यो देशको परिवर्तनको आन्दोलनमा योगदान दिनुहुने वीर शहीदहरूप्रति एक मिनट मौन धारणमा सरिक हुनका लागि अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब भने हामी सँगसँगै आजका प्रमुख अतिथि राजनेता हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको ज्यूको हातबाट हामी पानसमा बत्ती बाली यो महाधिवेशनको समुद्घाटन गर्नेछौँ। समुद्घाटनमा सरिक भइदिनुको लागि प्रमुख अतिथि आदरणीय सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी अध्यक्ष लगायत अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्दछु। अब भने मन्तव्यको क्रममा नेकपाएमालेका स्थायी कमिटी सदस्य, जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख आदरणीय कमरेड भानुभक्त ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय युवा संघ नेपालको ऐतिहासिक राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यहाँ यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुने पार्टीका आदरणीय महासचिव कमरेड शङ्कर पोखरेल, उपमहासचिव तथा सरकारका प्रवक्ता गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङज्यू, व्यासमा रहनुभएका खगराज अधिकारी लगायतका पार्टीका सबै नेता साथीहरू, युवा सङ्घको यो सम्मेलनलाई सभ्य एवं भव्य रूपले सम्पन्न गर्नको निम्ति गण्डकी प्रदेश लगायत विभिन्न ठाउँबाट युवा सङ्घ र नेकपा एमालेलाई माया गरेर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट, नेकपा एमालेसँग आबद्ध 23वटै जनवर्गीय सङ्गठनहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र राष्ट्रिय युवा सङ्घको यो दशौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनपछि मूलत नेकपा एमालेका जनवर्गीय सङ्गठनहरूलाई व्यवस्थित र विधिसम्मत एउटा लयमा हिँडाउनको निम्ति हामीले गरेको प्रयत्न अनुरूप हामीले लामो समयसम्म सम्मेलन हुन बाँकी रहेका कामहरूलाई पनि यो बीचमा फत्ते गरेका छौँ र दशौं महाधिवेशनपछि दोस्रो सर्कलको रूपमा अहिले हामी यो जेठ मसान्तभित्र 16वटा जनसङ्गठनहरूका राष्ट्रिय महाधिवेशन गर्ने क्रममा आज यो युवा सङ्घको राष्ट्रिय सम्मेलन हामी 12औं श्रृङ्खलामा चलिरहेका छौँ। योभन्दा अगाडि नेकपा एमालेसँग आबद्ध रहेका 11वटा जनवर्गीय सङ्गठनका राष्ट्रिय सम्मेलनहरू हामीले सम्पन्न गरेका छौँ। एउटा सम्मेलनबाट हामीले विगतमा लिएका नीतिहरूको समीक्षा गर्ने, त्यो समीक्षा गरेका नीतिका आधारमा आगामी दिनका निम्ति कार्ययोजनाहरू तय गर्ने र त्यो कार्ययोजना कार्यान्वयन गर्नको निम्ति सफल, सक्षम र योग्य नेतृत्व निर्माण गर्ने एउटा महाधिवेशनका यिनी तीन काम हुनेछन्। त्यो काममध्ये अहिले हामी उद्घाटन सत्रको यो समारोहमा उपस्थित भएका छौँ। मलाई सबैभन्दा धेरै खुसी लागेको विषय युवा संघ नेपालका संस्थापक अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीको नेतृत्वमा स्थापना भएको युवा संघले आज जे गति प्राप्त गरिराखेको छ, त्यसले संस्था स्थापना गर्ने उहाँको लक्ष्य, उहाँको उद्देश्यलाई सफलीभूत बनाउने काममा लागिराखेकै छ। केपी ओलीको नेतृत्वमा स्थापना भएको यो संस्थाले युवा आन्दोलनका मुद्दाहरू, विषयहरू राष्ट्र निर्माण र समृद्धिमा अगाडि बढ्नको निम्ति त्यसले प्रेरणादायी नै अवस्था बनाएको छ र युवा सङ्घको संस्थापक अध्यक्ष आज पटक पटक मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा नेपाली जनता र राष्ट्रको अभिभावकत्व प्रदान गरिरहनु भएको छ। सायद हामी सबैले निसन्देह स्वीकार गर्न सक्छौँ, कमरेड केपी ओलीको चट्टानी अडान नभएको भए हाम्रो राष्ट्रमाथि गिद्धे आँखा लगाउनेहरूका सामु शासकहरू झुक्दै आएका थिए। तर हामीले पाएको योग्यतम नेतृत्वको कारणले आज हाम्रो देशको स्वाभिमान, राष्ट्रियता, खुम्चिएको राष्ट्रियतालाई पनि हामीले विस्तार गर्ने कुरामा चुच्चे नक्सा संसदबाट सर्वसम्मत ढङ्गले पारित गर्ने जस्ता कामहरू पनि हामीले गरेका छौँ। त्यो पछि माओवादी हिंसा र आतङ्कका विरुद्ध मान्छेहरूले बोल्दा पनि ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्नको निम्ति हामीले युथ फोर्सको निर्माण गरेर नेकपा एमालेको रक्षा र विकासका निम्ति जे योगदान गर्यौं, त्यो युवा आन्दोलनलाई आन्दोलनको रूपमा अगाडि बढाउने क्रममा कमरेड महेश बस्नेतको नेतृत्वमा यो युवा सङ्घले प्राप्त गरेको सफलता र आततायीहरूबाट आतङ्कित नेपाली जनतालाई शान्ति स्वस्तिको रूपमा रूपान्तरित गर्नको निम्ति युवा सङ्घले खेलेको भूमिका पनि आज म यो सम्मेलनको सन्दर्भमा स्मरण गर्न चाहन्छु। र अहिले पछिल्लो दिन कमरेड क्षितिज थेबेको नेतृत्वमा अहिले बहालवाला युवा संघको नेतृत्वले गरेको रचनात्मक कार्यक्रम, चाहे त्यो केपी ओली कप होस्, चाहे त्यो एआई सम्मेलन होस्, चाहे झुलाघाट चिवा भन्ज्याङसम्मको यात्रामा युवा संघको तर्फबाट अग्र मोर्चामा रहेर खेलेको भूमिकाहरू आज प्रशंसनीय छन्। र मिसन 84 को निम्ति युवा संघले अझ युवाहरूको बीचमा आफ्ना कार्यक्रमहरूलाई लाने कुरामा ध्यान दिनेछ।
युवा सङ्घको अधिवेशन चलिरहेको छ त पोखरामा।
युवाहरूको मुद्दामा केन्द्रित भएर आफ्ना कामहरूलाई अगाडि बढाउनेछ।
के हुँदो रहेछ?
आज यो जनमानसमा जुन उपस्थिति छ, यसले युवा संघलाई अझै युवा मैत्री बनाउनको निम्ति, युवाहरूको सहभागितालाई अझ वृद्धि गर्ने कुराका
पहिला महेश बस्नेत थियो, त्यसपछि क्षितिज छेपे भयो, अब अहिले को हुने नयाँ अध्यक्ष को हुने युवा सङ्घको?
सबै जिल्लाबाट जान्छ नि त्यो हजुर जानु
निम्ति शिक्षाका रूपमा नै आजको यो जनसभालाई पनि लिनेछ भन्ने विश्वास पनि मैले पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु।
जाने हुन्थ्यो
जहाँसम्म राष्ट्रिय सम्मेलन भनेपछि नेतृत्व निर्माण गर्ने विषय छ।
तपाईँलाई
नेतृत्व निर्माण सर्वसम्मतिको माध्यमबाट नेतृत्व निर्माण
तपाईँको बेलै घर बनाइराख्नु रहेछ।
त्यसो
गर्ने विधि भनेको सर्वोत्कृष्ट लोकतान्त्रिक विधि हो, किनभने त्यो
पैसा
अनि त्यो त्यसपछि विदेश गएपछि
100% सबैले सहमति जनाएर हुने कुरा हो। त्यो नहुँदा विधि प्रक्रियाबाट प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विधि हामीसँग छँदैछ।
अनि पार्टीका अध्यक्ष पहिले बाहिर हालिदियो, इलेक्सन त्यताबाट हुन्छ।
तर बाकस थापिएन भने चुनावको बहाना बनाएर सहयोद्धाहरूलाई अलिकति गाली गलोज र मानमर्दन गरिएन भने लोकतान्त्रिक हुँदैन कि भन्ने भयबाट मुक्त हुनु पनि आज नेकपाएमाले पार्टी पङ्क्ति र एमालेसँग आबद्ध जनवर्गीय संगठनहरूले यो भ्रमबाट मुक्त हुनको निम्ति पनि जरुरी छ।
डाक्टर केपीले बस्ने तुरन्त
एमालेका 23वटा जनसङ्गठनहरूमध्ये अहिलेसम्म हामीले 11वटा सम्मेलनहरू सम्पन्न गर्यौं। ती 11वटै सम्मेलनहरूमा सर्वसम्मत नेतृत्व निर्वाचन भएको कारणले त्योभन्दा अझ इतिहास भएको, विरासत बोकेको, भविष्य उज्जवल बनाउने सङ्घारमा उभिएको युवा संघले यो कार्यलाई पनि बुद्धिमत्ता ढङ्गले नै सम्पन्न गर्नेछ।
मिसनको पैसा मात्रै गर्ने भनेको रहेछ कि सबैलाई सोध्नु धेरै राम्रो लाग्यो। यति पैसा मिलाऊ, मिलाऊ, रकम मिलाऊ, सामान भनेर जस्तो
यति परिपक्वता युवा संघको वर्तमान नेतृत्वले देखाउनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। म धेरै लामो समय तपाईहरूलाई लिएर उहाँको समय कटौती गर्न चाहन्न। म यही आग्रह गर्न चाहन्छु, युवा संघको यो सम्मेलनमा गण्डकी प्रदेशभित्रका सबै जिल्लाहरूबाट पार्टीको नेतृत्वले जुन ढङ्गको माया, सद्भाव र सहयोग देखाएर आजको कार्यक्रममा उपस्थित भइदिनु भएको छ, पार्टी पङ्क्तिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युवा संघका इन्चार्ज भव्य र कमरेडली वातावरणमा सम्पन्न गर्नको निम्ति जे अहोरात्र खट्नु भएको छ, युवा संघका पदाधिकारी र नेताभन्दा पनि बढी युवा संघको माया गरेर उहाँले जुन अभिभावकत्व प्रदान गर्नुभएको छ, त्यो प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो युवा संघको दशौं राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मञ्चमा आसीन नेताहरू, युवा संघका पदाधिकारी साथीहरू र यस कार्यक्रममा युवा संघको यस दशौं अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न साथ सहयोगका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज युवा संघ
लाइभ हाल्दैछ।
होइन, अहिले स्थानीय महिला मण्डलको दिदीले
नेपालले आफ्नो दशौं राष्ट्रिय महाधिवेशन पाेखरामा आयोजना गरेको छ।
अरू 4500 5,000 अरू भयो
भर्खरै यसको उद्घाटन पनि भएको छ र पर्सिसम्ममा यसले आफ्ना कामहरू सम्पूर्ण रूपमा सम्पन्न गरेर यो अधिवेशन पनि सम्पन्न भइसक्नेछ।
अनि दिने भन्नुभएको चाहिँ 58,500।
हामी सबैलाई थाहा हुन पर्दछ, पर्सि प्रेस कन्फरेन्स मार्फत अर्थात् पत्रकार सम्मेलन मार्फत यस युवा संघको अधिवेशनले के गर्यो भन्ने कुराहरू समेत यहाँहरूका बीचमा आउनेछ।
त्यति बेला सम्मेलन सुरु गरिहाल्यो।
होइन, त्यो त व्यापारको पारिवारिक उसो होला नि, त्यो व्यापारको पारिवारिक हो नि।
युवा संघ नेपालले आफ्ना सङ्घर्षमय, बलिदानपूर्ण र सफलताका 35 वर्षहरू पार गरेको छ। 35 वर्ष अघि यसको स्थापना भएको थियो, 35 वर्ष भर्खरै पुरा भएको छ।
35 वर्ष 10 दिनमा आज यो दशौं महाधिवेशनको यहाँ आयोजना भइरहेको छ। यस अधिवेशनको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु।
गयो भने त उनीहरूले पाएको थिएन।
यो अधिवेशन पूर्ण रूपमा वाञ्छित सफलताहरू, यसका अभिभाराहरू पुरा गरेर सम्पन्न हुन सकोस्।
फेरि अहिले किस्ता सिस्टम गर्नाले पैसा लिने अनि जस्तै अब 15 वर्ष 12 वर्ष हुनेसम्म
धेरै धेरै शुभकामना छ। युवा संघ नेपाल नेपालका लागि त परिचय छँदैछ।
ब्याज बनाउने अनि उसको 4-5 वर्षपछि किस्तामा लगाइदिने। गयो भने त हामीले पनि अब यही जग्गालाई गर्नु पऱ्यो आफ्नो जग्गामा भएपछि के गर्ने, अब सबै कोसिस सामान पनि किस्तामा दिने हो क्या।
नेपालको युवा जागरण, युवा आन्दोलन, त्यसै गरेर राजनीतिक परिवर्तनका आन्दोलनहरू, देशलाई बेठिक दिशामा जाने कुराबाट रोक्ने आन्दोलनहरू अथवा युवा मोटिभेसनका अनेक आन्दोलनहरू, युवाहरूलाई आजको समय अनुसार गतिशील ढङ्गले अगाडि बढाउने सन्दर्भमा
छिटै भयो नि कोर्स कुरा गर्नु
किलो दिन्थ्यो त्यसो
आज एआईको युग, आइटीको युग, यस अनुसार अगाडि युवाहरूलाई कसरी जागरुक, सङ्गठित र परिचालन गर्ने भन्ने कुरामा
कोर्स गर्नेछ। अब 10 खण्ड गर्ने पछि 1 वर्षमा
खाना खाना हाल्नु भन्नुभयो।
अत्यन्तै सफलताका साथ अगाडि बढेको छ।
मान्छे पनि
इतिहासमा यसले असाधारण योगदानहरू गरेको छ।
मान्छे
उग्रपन्थी भड्कावहरूलाई बाटोबाट होइन, अलोकतान्त्रिक
उनीहरू नि अनि ब्याज के हुन्छ?
ब्याज पऱ्यो,
ढङ्गले सत्ता कब्जा गर्छु भन्ने त्यस्ता तत्त्वहरूलाई
गर्नु।
बुकिङ गर्नु पनि पर्छ।
यसले ठेगानमा लाएको छ।
प्रशासन त बेडमै रहनु पर्ने बेडमा गएर
र यो अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अन्तर्राष्ट्रिय युवा सङ्घ मार्फत, अन्तर्राष्ट्रिय युवाहरूको सङ्गठन मार्फत यसले आफ्नो भूमिका अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रभावकारी ढङ्गले खेलेको छ र आफ्नो परिचय अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित गरेको छ।
चाहिँ कति 25-30 हजार ब्याज 30-32 हजार
युवा सङ्घले गरेका सफलताहरू, प्राप्त गरेका सफलताहरू र गरेका कामहरू, ती कामहरूको मार्फत यसले प्राप्त गरेका उपलब्धिहरू, यसले प्राप्त गरेको श्रेय, यसका निम्ति म युवा संघ नेपाललाई बधाई भन्न चाहन्छु,
के छ आफ्नै दिइसक्यौँ।
धन्यवाद भन्न चाहन्छु र यसको उत्तरोत्तर उन्नति, प्रगति र सफलताको कामना गर्दछु।
अनि सेवा सुविधा पाएको मात्रै सेवा सुविधा पैसा लाग्छ।
यस दौरानमा
तिरेकोमा 43,000 तिर्नुपर्ने छ।
धेरै नेतृत्वहरूले यसमा काम गर्नुभएको छ, धेरै व्यक्तिहरूले यस संस्थालाई नेतृत्व प्रदान
त्यो 43,000 तिरेर 1,000 1,000 पायो भने त ठिकै हुन्छ।
गर्ने 47 गर्ने, दुई गर्ने, 47मा कटाउने, अनि 150।
गर्नुभएको छ। कोही अध्यक्षको रूपमा, कसैले उपाध्यक्षको रूपमा, कसैले महासचिवको रूपमा, कसैले सचिव,
अहिले चाहिँदैन सर
त्यो बुकिङ हालेर मिलाउनु बेसी चाहिँ लिएर क्लियर गरेर गर्ने, अनि पछि
कोषाध्यक्ष वा अन्य सदस्यको रूपमा, कसैले केन्द्रीय
माग गरेको छ भने चाहिँ के भन्छ त्यसले
क्लियर गरेर
नेतृत्वको रूपमा, कसैले प्रदेश
बाध्यता हुन्छ नि।
यसलाई कति वर्ष भयो?
वा जिल्लाको नेतृत्वमा, कसैले अत्यन्तै स्थानीय तहको नेतृत्वमा बसेर यसमा योगदान गर्नुभएको छ। आफ्ना ठाउँमा सबैको योगदान छ र म सबैको योगदानलाई प्रशंसा गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु। युवा सङ्घलाई यहाँले पुर्याउन लाखौँको, दशौं लाखौँको योगदान छ। म सबैको योगदानको कदर गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। आज पनि युवा सङ्घका काँधमा जिम्मेवारी फेरि पनि घटेको छैन। हुन त युवा सङ्घका काँधको जिम्मेवारी घट्नेवाला पनि हुँदैन। यसले उत्पादन गरेका नेताहरू विभिन्न ठाउँमा, महत्त्वपूर्ण ठाउँमा भूमिका खेलिरहनु भएको छ, काम गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ। यो यहाँहरूलाई थाहै छ। त्यसकारण यस संस्थाको गौरवपूर्ण इतिहास छ र यस गौरवपूर्ण इतिहासलाई आगामी दिनमा पनि यस संस्थाले कायम राख्नेछ, अझ अगाडि बढाउनेछ, अझ माथि उठाउनेछ, मैले विश्वास लिएको छु। आज सबभन्दा ठुलो कुरा नेकपाएमाले माथि आन्तरिक र बाह्य सबै खालका शक्तिहरूको र विरोधीहरूको तीव्र आक्रमण, केन्द्रीकृत आक्रमण भइरहेको छ र चर्को हमला भएको छ। नेकपाएमाले अलिकति पनि कहीँ गल्ती गर्थ्यो भने एमालेलाई ध्वस्त पारिसकेका हुन्थे यस बेलासम्म। तर नेकपाएमाले गल्ती गर्दैन। नेकपाएमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, सुशासनका लागि काम गर्छ, विकासका लागि काम गर्छ, सही नीति निर्माणमा काम गर्छ र सही व्यवहार, आचरण र उद्देश्यका साथ अगाडि बढ्छ। त्यसकारण नेकपाएमालेको यस योगदानलाई बिर्साउनका लागि अनेक प्रयास भइरहेका छन्। नेकपाएमाले आफूले मौका पाउँदा देशमा काया पलट हुने गरी, कायाकल्प हुने गरी असाधारण कामहरू गरेको छ। ती कामहरूलाई भुलाउनका लागि आज नेकपा एमालेको नेतृत्वमाथि केन्द्रित गरेर प्रहार गर्ने, अनुचित झुट्टा लाञ्छनाहरू लगाउने, आरोपहरू लगाउने यस्ता खालका कामहरू भइरहेका छन्। अनेक झुटा लाञ्छनाहरू मार्फत जनतामा भ्रम फिजाउन खोज्ने र जनतालाई एमालेबाट अलग गर्न खोज्ने प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई तोड्ने काममा आज हामी सबै देशभक्तहरू, सबै देशमा सुशासन चाहनेहरू, सबै अहिले भर्खरै कर्णालीको सन्दर्भमा हामी केही दिन अगाडि अस्तिको दिन मात्रै पनि कर्णालीको सन्दर्भमा हामी चर्चा गर्दैथ्यौँ। त्यस अगाडि पनि दुई तीनवटा कार्यक्रमहरूमा चर्चा गर्दैथ्यौँ। कर्णाली विकासको बाटोमा बल्ल अगाडि बढ्दैछ, बल्ल अगाडि बढिरहेको छ। अघि भर्खर हेलिकप्टरमा आउँदा म एउटा पत्रिका हेर्दै थिएँ। सोनारी भन्ने गाउँपालिका छ बाँकेमा, राप्तीभन्दा वारी पनि, यताबाट भन्दा वारी, नेपालगञ्जतिरबाट भन्दा पारी। त्यो ठाउँ अत्यन्त दुर्गम थियो, मधेसमा भए पनि तराईमा भए पनि। तर अब त्यो गाउँमा हुलाकी राजमार्ग पुगेको हुनाले त्यो गाउँ सुगम बनेको छ। एकछिनमा नेपालगञ्ज पुगिन्छ। कम्तीमा 3 घन्टा लाग्थ्यो हिँड्न सक्ने मान्छेलाई, 3 घन्टा जान, 3 घन्टा आउन, के बेच्न जाने 3 घन्टा बोकेर, के किनेर ल्याउने 3 घन्टा हिँडेर, के बोकेर फर्किने, ठुलो समस्या थियो। आज सुगम बनेको छ। सुगम ठाउँहरू बनिएका पनि दुर्गम थिए नेपालमा, आज सुगम बनेको छ। आज तपाईँहरूले डाँडा काँडामा पुग्नुभयो भने कुनै वडा छैन होला जहाँ गाडी नपुग्या होस्। पालिकाको कुरै छोड्नु, हरेक ठाउँमा पुगेको छ। यो अभियानको थालनी गरेको थियो 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार हुँदा थालेको थियो, आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियानबाट। अहिले हरेक ठाउँमा स्वास्थ्य चौकीहरू पुगेका छन्। मैले एकैचोटि 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गरेको थिएँ। ती अस्पतालहरू आज कतिपय ठाउँहरूमा निर्माण भइसकेका छन्, कतिपय ठाउँमा चलिसकेका छन्, कतिपय ठाउँमा निर्माण हुँदैछ। हामी सरकारबाट हट्यौँ, काम ढिला भयो, सबैलाई थाहा छ। यसर्थ नेकपा एमाले काम गर्ने पार्टी हो र नेकपा एमालेलाई बोल्नै हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ। तर केही मान्छेहरू सरकार बन्न नदिन लागे। सरकार बन्यो भने स्थिरता हुन्छ। स्थिर सरकारले कहीँ भ्रष्टाचार, अनियमितता, कमिसनखोरीका विरुद्ध अभियान थाल्यो भने आफ्नो के होला भन्ने त्रास तिनीहरूमा फैलियो। त्यस त्रासले गर्दा उनीहरू आत्तिएर बरबराउन थाले, बरबराइरहेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलताका साथ कसैको अनुहार नहेरिकन भ्रष्टाचार विरुद्धका अभियान अगाडि लगिरहेको छ। हामी हल्ला होइन, काम गरिरहेका छौँ। तर्सिरहेका छन् तर्सनेहरू। यो सरकार ढल्न सकिएन भने, यो सरकार कायम रह्यो भने भ्रष्टाचारका कुराहरू उदाङ्गिँदै जानेछन् र कारबाही भोग्नुपर्ने हुन सक्छ। आत्तिएका छन्। हामी कुनै हतार गर्दैनौँ, तर सबै कुरा आफसे आफ सत्तामा आउँदैछ। हामीले हतार गरेको होइन। उनीहरूका कामले गर्दा जेलमा गएका छन्, हामीले जेलमा हालेको होइन। आफ्ना कामले गर्दा जेलमा गएका छन्, आफ्ना क्रियाकलापले गर्दा जेलमा गएका छन्। तपाईँहरूले देख्नुभयो। अब यस देशमा यो 15 गते, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन्, घरैमा सिंहासन बनाएर राखे। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भने नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ त्यो सपना देखिरहेका छौँ। 15 गते ल्याउने अरे, कस्ता सपना देख्छ यिनीहरू। खैर, त्यस 15 गतेपछि अर्को 15 गते भन्छन् फेरि। अस्ति नै वैशाख 11 गते, वैशाख 11 गते ल्याउँछौँ भने वैशाख 11 गते युवा संघ नेपालले युवाहरूले आयोजना गरे, युवा महोत्सव आयोजना गरे, खुसियाली दिवस, राजाले घुँडा टेकेको दिन वैशाख 11 गते जनताका बलजफ्ती खोसिएका, असंवैधानिक ढङ्गले खोसिएका अधिकार फिर्ता दिएको दिन, संविधानमा बस्छु भनेर संसद पुनर्स्थापना गरेर कायलनामा गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाए। अनि उनीहरूले जेठ 15लाई सारे। जेठ 15 आफ्नै ढङ्गले जनताले मनाउनेछन्, फेरि अर्को दिन सार्नेछन्।
भाइहरू कति हिँड्छ यार, कति हिँड्यो, निहुरेर हिँड न।
म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि यस प्रकारका भ्रममा नपर्नु होला। मैले पनि गुरुजी गुरुजी भनेका, प्रज्ञा प्रतिष्ठानका उपकुलपति बनाएका गुरुङजी ज्योतिष हेर्नुहुन्थ्यो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो अरे उहाँले, राजा भइहाल्ने देख्नुभयो अरे। उहाँलाई म मेरो कुण्डली पठाइदिन्छु, मेरो पनि एकपल्ट कुण्डली हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। एउटाको कुण्डली हेरेर हुन्छ, यहाँ त थुप्रो मान्छे छन्, अरूका पनि कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डलीले के भन्छ,
फेरि अर्को
जनताको कुण्डली हेर्नुहोस् के भन्छ, जनताको कुण्डली हेर्नुहोस्, जनताका कुण्डलीले भन्छ कुनै राजतन्त्र साजतन्त्र फर्किँदैन, प्रतिगमन यस देशमा हुन सक्दैन।
सेन्स।
एकछिन भदौ लागेपछि भ्यागुता ट्वार गर्छन्, भदौ सिद्धिएपछि भ्यागुताको ट्वार ट्वार समाप्त। त्यसो भएर कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्वार ट्वार टुरटुर हुन्, अलिक समयपछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्रो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्रो परेर त्यसले चिथोरो भने कस्तो हुन्छ कान? सबैले अनुभव गरेका छैनन्, गर्ने कुरा पनि भएन। तर त्यस्तो पीडादायक समय जसले गर्दा जनता उठ्नु पर्यो, 19 दिन खाली हातका जनता सडकमा उत्रिनु पर्यो र 19 दिनपछि हतियारधारी राजालाई घुँडा टेकाएको। फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्दछौँ, यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना ठिटो उत्ताउनेरै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छ भनेर। के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। हेलिकप्टरको सुविधा दिने, कसले बोले हो मैले त्यति याद गरिनँ, तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ। अनि यस्ता प्रकारका प्रयास भएका छन् र यो प्रयास रोक्न अग्रभागमा, प्रतिगमन रोक्न अग्रभागमा, देशको रक्षा गर्न अग्रभागमा, राष्ट्रिय हितहरूको रक्षा गर्न अग्रभागमा, नेपालको भूमिको रक्षा गर्न अग्रभागमा, नेपालका हक अधिकारको रक्षा गर्न अग्रभागमा, जनताका हक अधिकारको रक्षा गर्न अग्रभागमा, नेपालमा सुशासन र विकासको गति र लहर ल्याउनका लागि अग्रभागमा रहने पार्टी भनेको नेकपाएमाले हो। त्यसै कारण यस पार्टीमाथि सबभन्दा बढी घेरेर घेरेर यसमाथि प्रहार भइरहेको छ, हमला भइरहेको छ। यसलाई हामी पराजित गर्नेछौँ। र साथीहरू, यसका निम्ति आफ्नो ठाउँमा सबैजना क्लियर स्पष्ट रहनुहोला, सँगसँगै तयारी अवस्थामा पनि रहनुहोला। कुनै पनि समय हामी त्यस्ता खालका प्रयासहरूलाई नियन्त्रण गर्नका लागि अगाडि बढ्नुपर्ने हुन्छ। जनसङ्गठनहरू चुनावै हुन पाएन भनेर नपाएको होइन, सर्वसम्मति कायम गरेको, एकता कायम गरेको एक जो मात्रै उत्पीडित जातीय मुक्ति समाजले सर्वसम्मतिका साथ हिजो मात्रै आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। अनेकले सर्वसम्मतिका साथ सम्पन्न गरेका छन्, युवाहरूले पनि सम्पन्न गर्न सक्नुहुन्छ। भक्तहरूले गरेका जस्ता लडाईँ झगडा जस्ता क्रियाकलापहरू युवा सङ्घभित्र नहुन्, कुनै हालतमा सह्य छैन भन्ने कुरा पनि म बताउन चाहन्छु। युवा सङ्घभित्र कुनै हालत। अर्को कुरा, बाहिरिया तत्त्वहरू कसैले पनि युवा सङ्घको कार्यक्रममा कुनै प्रकारले बेथिति ल्याउँछु अथवा कुनै बेठी गर्छु भन्ने कुरा सोध्छ भने त्यो पनि कल्पना मात्रै हो। त्यस्तो हिम्मत नगर्न पनि म सुझाव दिन चाहन्छु। बाहिरिया तत्त्वहरूको आवश्यकता छैन। युवा सङ्घले आफ्नो काम युवा सङ्घले आफै गर्छ। अरू पार्टी, अरू सङ्गठन, अरू कहाँ कहाँका के त्यस्तो कुराहरूको आवश्यकता छैन। युवा सङ्घ, युवा सङ्घका पूर्व पदाधिकारीहरू, युवा सङ्घसँग सम्बद्ध व्यक्तिहरू, इन्चार्जहरू अथवा जनसङ्गठनका इन्चार्ज, पूर्व अध्यक्षहरू आदि यहाँ हुनुहुन्छ। उहाँहरूले अत्यन्त जिम्मेवारीका साथ काम गर्नुहुन्छ, पार्टी नेताहरू हुनुहुन्छ। अनि विभिन्न ठाउँमा हामीले देखेका छौँ, बाहिरबाट विभिन्न खालका तत्त्वहरू घुसपैठ गर्न खोज्ने खालका कुराहरू यहाँ सम्भव छैन। त्यो कुरा म बताउन चाहन्छु। तपाईँहरू स्वस्थ ढङ्गले अधिवेशनलाई सम्पन्न गर्नुहोस्, मेरो त्यही आग्रह छ। म पोखरा यसकारण पनि आएँ कि यो पोखरा म 3 वर्ष अप्ठ्यारो अवस्थामा पञ्चायतको अत्यन्तै तानाशाही कालमा यो पोखरामा बसेको थिएँ। जेलभित्रै बस्न किन नपरेको होस्, तर पोखरासँग मेरो गहिरो सम्बन्ध छ। यहाँका नेता कार्यकर्ता जनतासँग, यहाँका आमा दिदीबहिनीहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको छ। र पछि भूमिगत कालमा पनि, त्यसपछि पनि म पटक पटक आएको छु र मैले अत्यन्त स्नेह पनि पाएको छु त्यस ठाउँबाट। त्यसकारण पनि पोखरा भनेपछि मलाई आउन मन लाग्छ। आज पनि मलाई 4-5 दिनदेखि यो रुगाखोकीले अलिक दुःख दिइरहेको थियो, तर पनि पोखरा भनेकै हुनाले म आएँ। र पोखरामा युवा सङ्घको अधिवेशनले एउटा नयाँ उचाइ, कीर्तिमान, प्रशंसा प्राप्त गर्नेछ भन्ने विश्वासका साथ म शुभकामना भन्न चाहन्छु। जसले जिम्मा लिनुहुन्छ अगुवाई समेट्ने, जसले जिम्मा लिन सक्नुहुन्न जिम्मा लिएकालाई बधाई, शुभकामना र समर्थन दिने, यो परिपाटी स्वस्थ परिपाटी बसाउने यही मेरो आग्रह छ। अब म धेरै नबोलिकन आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। युवा संघ नेपालको यो अधिवेशन सफल रहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद युग पुरुष, राजनेता, स्वप्नद्रष्टा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। आज हामी सौभाग्यशाली भएका छौँ। हाम्रो राजनेतालाई हामीले प्रतिकूल मौसमका बावजुद पनि केही समय हेलिकप्टर अलिकति ढिलो भएको थियो, यहाँ आइदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै अब भने मन्तव्यको लागि हाम्रो सङ्गठनका इन्चार्ज, पोखरेली जनतामाझ लोकप्रिय नेता आदरणीय।
उद्घाटन समारोहमा छौँ। यो राष्ट्रिय महाधिवेशनको समुद्घाटन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, राष्ट्रिय युवा संघ नेपाल, तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपाल जसलाई स्थापना गर्नुभयो आदरणीय कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा हामीले गरिरहेका छौँ। र यो महाधिवेशनमा 753वटै पालिकाबाट 77 जिल्लाबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई म पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, यो राष्ट्रिय युवा संघ नेपाल कमरेड केपी शर्मा ओलीले स्थापना गर्नुभएको संगठन हो। त्यसो भएर हामी अहिले हाम्रो मूल नेतृत्वमाथि कमरेड केपी शर्मा ओलीमाथि चौतर्फी ढङ्गबाट घेराबन्दी भइरहेको छ। यो उहाँमाथिको घेराबन्दी होइन, सुखी नेपाली समृद्ध नेपालमाथिको घेराबन्दी हो। यो घेराबन्दीलाई तोडेर हामी राजनेता कमरेड केपी शर्मा ओलीले देख्नुभएको जुन सपना छ, जुन सोच छ, सुखी नेपाली समृद्ध नेपाल, त्यो निर्माण गर्ने महाअभियानमा हामी लाग्नेछौँ। त्यो खालको योजना, त्यो खालको सोच यो दशौं राष्ट्रिय महाधिवेशनबाट हामीले निर्माण गर्नेछौँ। म अन्तिममा के कुरा राख्न चाहन्छु भने, हिजो पनि हामीले उग्र वामपन्थी अतिवादका विरुद्धमा लडेर तिनीहरूलाई धुलो चटाएको इतिहास यो युवा सङ्घको छ, युथ फोर्स गठन गरेर। अहिले आर्यघाटमा दाह संस्कार गरिसकेको एका देशको लाउन्ने देशको राजतन्त्र फर्काउने भनेर केही व्यक्तिहरू लागिरहेका छन्। तिनीहरूको त्यो सपनालाई चकनाचुर पारेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ संस्थागत गर्दै राजनेता केपी शर्मा ओलीले देखेको सपनालाई पुरा गर्ने हिसाबले त्यो खालको नीति हामीले निर्माण गर्नेछौँ र त्यो खालको नेतृत्व निर्माण गर्नेछौँ। र म आदरणीय अध्यक्षज्यूलाई इन्चार्जको हैसियतले म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, हामी नेकपाएमाले भनेको राष्ट्रिय युवा संघ नेपाल भनेको एउटा लोकतान्त्रिक संगठन हो। हामी उच्च लोकतान्त्रिक विधि प्रक्रियामा अवलम्बन गर्छौँ, तर हरेक पदमा चाहिने जति, जुन पदमा जति सङ्ख्या चाहिने हो त्यति नै नोमिनेसन परिसकिसकेर सर्वसम्मत हुन्छ भन्ने कुरामा म प्रतिबद्धता, म राजनेता पार्टीका आदरणीय अध्यक्ष प्रति चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो महाधिवेशनमा अत्यन्त व्यस्तताका बावजुद, स्वास्थ्यको प्रतिकूलताको बावजुद पनि आफैले स्थापना गरेको, आफैले जन्माएको यो संस्थाको दशौं राष्ट्रिय महाधिवेशनको समुद्घाटन गर्नको निम्ति जो सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो, हामी सम्पूर्ण पोखरेलीवासी, गण्डकीवासी, सम्पूर्ण बुवा मामा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट एकचोटि ताली बजाएर उहाँप्रति आभार व्यक्त गरौँ। र यो माकुराको हात्तीलाई माकुराको जालोले रोक्न र छेक्न सक्दैन। जुनसुकै खालका प्रतिक्रियावादी शक्तिहरूले पनि हाम्रो यात्रालाई रोक्न सक्दैनन्। हाम्रो समृद्धिको यात्रा अगाडि बढ्यो, सुखी नेपाली समृद्ध नेपालको यात्रा बढ्यो। म यही कुरा राख्दै प्रतिनिधि साथीहरू यहाँ आउनुभएको छ देशभरिबाट, तपाईँहरूले पोखरामा यो सुन्दर नगरी पोखरामा एउटा चाहिँ सन्देश दिनुहुन्छ। पोखरा आफैमा यसै त सुन्दर छ। महाधिवेशन कस्तो हुनुपर्छ भन्दा राष्ट्रिय युवा संघ नेपालको जस्तो हुनुपर्छ भन्ने सन्देश तपाईँहरूले यो महाधिवेशनबाट युवा संघका प्रतिनिधिहरूले दिनुहुनेछ। म यिनै कुराहरू राख्दै पुनः।
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूहरूलाई, सम्पूर्ण प्रतिनिधि साथीहरूलाई पोखरेलीवासी हुनुको नाताले पनि यो महाधिवेशन सम्पन्न गर्नको निम्ति सबै हिसाबले जुन सहयोग गर्नुपर्छ सबैप्रति आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन, लाल सलाम।
धेरै धेरै धन्यवाद इन्चार्ज कमरेडलाई। अब भने युग पुरुषलाई मायाको चिनो हस्तान्तरण गर्नका लागि साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यो मायाको चिनो अलिक टेक्नो फ्रेन्डली बनाएका छन् साथीहरूले, हाम्रा साथीहरूले बनाउनु भएको छ। यो एलइडी रूपाकोट गाउँपालिकाका साथीहरू हुनुहुन्छ। रूपा गाउँपालिकाको तर्फबाट यो नेमप्लेट हस्तान्तरण भइरहेको छ। धन्यवाद।